और आज हिंदुस्तान जिस प्रकार से सेकेंड वेव से लड़के वैक्सीनेशन के माध्यम से आगे बढ़ रहा है, कुछ ऐसी राजनीतिक पार्टियां हैं और खास करके कांग्रेस पार्टी जो इस वैक्सीनेशन ड्राइव को डिरेल करना चाहती है, भ्रम का वातावरण तैयार करना चाहती है, भ्रम फैलाना चाहती है वैक्सीनेशन को लेकर, उस विषय में ये प्रेस कॉन्फ्रेंस।
भारतमा उत्पादित कोरोना विरुद्धको एउटा भ्याक्सिनमा गाईको रगत प्रयोग गरिएको भनेर त्यहाँका विपक्षी दलले आरोप लगाएपछि भारतमा यति बेला तहल्का मचिएको छ। भारत बायोटेक कम्पनीद्वारा उत्पादित कोभ्याक्सिन नामक कोरोना खोप बनाउनका लागि गाईको नवजात बच्चाको रगतको प्लाज्मा अर्थात् सेरम प्रयोग गरिएको विषय अहिले भारतमा चर्चा, विवाद र बहसको विषय बनेको छ।
Congress leader Gaurav Pandey has made a stunning claim. This is clearly sensational and this is over Made in India Covaxin. Pandey is claiming that cow calves were slaughtered for Bharat Biotech's Covaxin. In a social media reaction on Twitter, the Congress leader is even claiming that the Covaxin consists of newborn calf serum, which is a portion of clotted blood obtained from less than 20 days young cows and after slaughtering them. The Congress leader has
विपक्षी दलहरूले यस विषयमा तीव्र आलोचना गरेर प्रश्न खडा गरेसँगै भारत बायोटेक कम्पनीले स्पष्टीकरण समेत दिएको छ। कोभ्याक्सिन अनुसन्धानको प्रारम्भिक चरणमा कोशिका विकसित गर्नका लागि गाईको बाछाको सेरम प्रयोग गरिएको स्वीकार गर्दै कोभ्याक्सिनको अन्तिम फर्मुलामा चाहिँ बाछाको रक्त प्लाज्मा अर्थात् सेरम प्रयोग नभएको बताएको छ। कोभ्याक्सिनमा कुनै पनि खालको अशुद्धि नरहेको कम्पनीको जिकिर छ। भ्याक्सिन अनुसन्धानको सुरुवाती चरणमा बाछाको रगतको भाग कोशिका निर्माणका लागि प्रयोग गरिने भए पनि अन्तिममा नष्ट वा निष्प्रभावी बनाइएका भाइरसलाई नै खोप बनाउनका लागि प्रयोग गरिएको उसको भनाइ छ। उसका अनुसार अन्तिम रूपमा खोप तयार पार्नका लागि बाछाको सेरम कहीँ पनि प्रयोग गरिँदैन। यसअघि भारतीय काङ्ग्रेसका राष्ट्रिय संयोजक गौरव पन्धीले बुधबार कोभ्याक्सिनमा गाईको बाछाको सेरम प्रयोग गरिएको दावी गरेका थिए। पान्धीले सूचनाको हक अन्तर्गत प्राप्त दस्तावेज समेत सेयर गरेका थिए, जसमा कोभ्याक्सिन बनाउनका लागि 20 दिनभन्दा कम उमेरका बाछाको सेरम प्रयोग गरिने उल्लेख छ। विकास पाटनी नामका एक व्यक्तिले सूचनाको हक अन्तर्गत मागेको सूचनाको जवाफमा केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले सो दस्तावेज उपलब्ध गराएको उनको भनाइ छ। दस्तावेज सार्वजनिक भएसँगै विपक्षी दलहरूले मोदी सरकार विरुद्ध आक्रमण सुरु गरेका थिए।
करना चाहती है और एक पॉलिटिशियन होने के नाते और केवल एक डॉक्टर होने के नाते नहीं, जो साइंटिफिक कम्युनिटी और जो हेल्थ मिनिस्ट्री ने अभी क्लैरिफिकेशन दिया है इस विषय को लेकर, वो क्लैरिफिकेशन पब्लिक डोमेन में मौजूद है और स्पष्ट रूप से ये क्लैरिफिकेशन और साइंटिफिक डोमेन आज हिंदुस्तान का कहती है कि कोवैक्सीन में कोई बछड़े का सीरम या गाय का खून नहीं है।
भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै स्वदेशमा निर्मित कोभ्याक्सिनमा नवजात बाछाको सेरम हुने तथ्यलाई सोसल मिडियामा तोडफोड गरी अनुचित ढंगले पेश गरिएको बताइएको छ।
कोई भी कोवैक्सीन में बछड़े या गाय का सीरम नहीं है, कोई भी खून नहीं मिला हुआ है, नंबर एक। और नंबर दो, यह वैक्सीन पूर्णतः सेफ है, इसमें किसी प्रकार का कोई अपभ्रंश, जिस प्रकार का एक कम्युनल एंगल देते हुए इसे अपभ्रंशित करने की कोशिश की जा रही है, ऐसा कोई अपभ्रंश नहीं है।